बालेन शाहसँगै चैत्र 13 गते लिँदैछन् 16 मन्त्रीहरूले शपथ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, गृहमन्त्रीमा डीपी अर्याल अनि कानुन मन्त्रीमा सोभिता गौतम देखिए पक्का। शपथ खाएको 100 दिनभित्र भ्रष्टाचार अन्त्य, शिक्षा अनि स्वास्थ्य सुधारको लागि गर्दैछन् बालेन शाहले यस्तो काम। रवि लामिछाने र बालेन शाहको बीचमा अझै पनि मन्त्रीहरूको विषयमा हुँदैछ छलफल। मन्त्रीहरूको शपथका दिन प्रधानमन्त्रीलाई बुझाउनु पर्नेछ पहिलो 100 दिनमा गर्ने कामहरूको लिस्ट। बालेन सरकारका सामुन्ने आर्थिक चुनौतीको चाङ, सम्भावना र अवसर पनि उत्तिकै। क्रिप्टो करेन्सी कारोबारमा संलग्न युवा र युवती प्रहरीको फन्दामा। रवि लामिछानेले 12 गते अरू सांसदसँगै शपथ लिन नपाउने देखियो निश्चित। बालेनको मन्त्री परिषदमा को को बन्दैछन् त मन्त्री, के दिए त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रतिक्रिया, यस विषयमा विशेष जानकारी। अब रवि लामिछानेले कास्की अदालतमा तारिक धाउन नपर्ने, राजनीतिक र संवैधानिक नियुक्तिको बोझ हटाउन कति सहज होला त बालेन शाहलाई? पुराना दलका नेताहरूले अड्काएका कर्मचारीहरूलाई कसरी पार लगाउलान् त बालेन शाहले? 3 लाख घुससहित पक्राउ परेका वडा अध्यक्षलाई 1 वर्ष कैद राख्ने सर्वोच्चले दियो आदेश। केपी शर्मा ओली, रमेश लेखक अनि खापुङमाथि 10 वर्ष कैद सिफारिस गरिएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको तयारी। प्रभु शाहले गरी नेताहरूको जिम्मेवारीमा हेरफेर, कुन प्रदेशमा कसलाई दिए त जिम्मेवारी, यस विषयमा महत्त्वपूर्ण जानकारी। हिरासतबाट छुटाइदिने भन्दै रकम ठगी गर्ने 2 झापाली पक्राउ। रवि लामिछानेको रिट हेर्दा हेर्दैमा अब बिहिबार सुनवाई हुने तयारी। महिला मन्त्रालय गाभ्ने विषयमा बहस, मितव्ययिता हुन्छ कि अधिकार कटौती भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको अभिव्यक्तिप्रति सांसद उप्रेतीले जनाए आपत्ति। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन शाहको पनि सुझाव, कार्यान्वयन भने आफैले गर्ने तयारी। सिंहदरबारलाई माछा बजार जस्तो बन्न नदिन सांसदसँग सार्वजनिक प्रशासन रूपान्तरको अभियानमा गरियो आह्वान। रवि लामिछानेलाई जोगाउन रेड कर्नर नोटिस जारी भएका जीवीको मुद्दा पनि फिर्ता लिने सरकारको तयारी। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक, विभिन्न 11 प्रस्तावमा छलफल जारी। डाक्टरको तलब 2 लाख बनाउने प्रस्तावसहित सरकारी कर्मचारीलाई कल्याणकारी कोष मार्फत आवासको सुनिश्चितता गर्न गरियो माग। बालेनको शपथ ग्रहणमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित केपी शर्मा ओली र काङ्ग्रेसका सभापति गगन थापालाई पनि निम्तो दिने तयारी। सूर्यदर्शन सहकारीको स्पष्टीकरण, रवि लामिछाने विरुद्धको जाहेरीवाला कृष्णप्रसाद जैसी मात्र होइनन् भन्दै दिए यस्तो प्रतिक्रिया। सरकारले सुशासनको बाटो बिराएमा वा भ्रष्टाचारका फाइल खोल्न खुट्टा कमाएमा सांसदबाटै प्रतिरोध गर्ने भन्दै गगन थापाले दिए यस्तो चेतावनी। रवि लामिछानेले नै प्रधानमन्त्री बन्नुपर्छ भनेर अड्डी कस्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। काङ्ग्रेसमा उपसभापति पुष्पा भूषालको नेतृत्वमा संविधान संशोधनको अध्ययन समिति बनाउँदै काङ्ग्रेस। जाँचबुझ आयोगको प्रतिवेदन छिटो सार्वजनिक गर्न काङ्ग्रेसका सभापति गगन थापाको माग। राष्ट्रिय सभा सदस्यमा सिफारिस भएका गृहमन्त्री ओमप्रकाश अर्यालको सांसद प्रवेश अन्यल राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो असहमति। देउबालाई व्यवस्था गरेर जाँदा निर्वाचनमा नेपाली काङ्ग्रेसको लज्जास्पद हार बेहोर्नु परेको भन्दै देउबा पक्षले लगायो आरोप। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारको औचित्य सकिएपछि धमाधम बाहिरिँदै मन्त्रीहरू, प्रधानमन्त्री आफै पनि विदाई भेटमा देखिन व्यस्त। काठमाडौँबाट भारतको रक्सौलसम्म रेल चलाउनको लागि डीपीआर तयार, रेलमार्ग बनाउन 4.5 खर्ब लाग्ने सरकारको अनुमान। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सहसचिव झलक राम अधिकारीसँग अदालतले माग्यो 25 लाख धरौटी। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा बाधा अड्काउ फुकाउ प्रयोग गरी बालेनलाई बाटो खुलाइँदै केन्द्रीय समितिको बैठकबाटै संसदीय दलको नेता तोक्ने गरियो तयारी। स्पष्ट बहुमत सहितको सरकारको नेतृत्व गर्दै काम गरिरहँदा अब कुनै पनि बहाना चल्नेवाला छैन भन्दै पूर्व प्रहरी निरीक्षक रमेश खरेलले दिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमा आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जेनजी आन्दोलनको छानबिनका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदनलाई के गर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की परामर्श लिँदैछिन्। प्रतिवेदन सार्वजनिक गर्ने उनलाई चुनौती चारैतर्फबाट देखिएको बुझिएको छ। तर गत चैत्र 1 गते बसेको मन्त्री परिषदको बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय लिएको बुझिएको थियो। सो पश्चात अर्को मन्त्री परिषदको बैठक बसेको छैन। मन्त्री परिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले प्रतिवेदन अध्ययन गरिसकेको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री कार्कीले परामर्श गरिरहेको उनका प्रेस सल्लाहकार राम रावलले हामीलाई जानकारी दिएका छन्। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्श क्रम चलिरहेको उनले हामीसँग बताएका हुन्। रावलका अनुसार प्रधानमन्त्रीले सरकारमा मन्त्रीहरूसँग र उच्च तहका कर्मचारी, सुरक्षा निकाय र कानुनविद लगायतका सबै पक्षसँग छलफल गरिरहेको बुझिएको छ। यता भावी प्रधानमन्त्री बालेन्द्र शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढाओस् भन्ने चाहना राखेको बुझिएको छ। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई पनि यस्तो सन्देश आइरहेको बुझिएको छ। स्रोतले भन्यो, यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने उहाँको भनाइरहेको छ। सार्वजनिक नगरिकन सिधै प्रहरीलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारवाही गर्छ भन्ने सन्देश भावी प्रधानमन्त्रीले दिनुभएको छ, उनले बताएका छन्। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजाने बालेन दृढ रहेको उनले स्रोतसँग दावी समेत गरेका छन्। नयाँ सरकारले प्रतिवेदन सिफारिस कार्यान्वयन गर्नेमा कुनै पनि दुविधा छैन। आफू निकटकै वा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूमाथि पनि कारवाहीको सिफारिस गरिएको रहेछ भने पनि भावी प्रधानमन्त्री बालेन्द्रज्यूले पछि नहट्ने दावी समेत गरिएको छ। तर सार्वजनिक गर्ने वा नगर्ने अथवा फरवार्ड गर्ने काम चाहिँ सरकारले राम्रोसँग उहाँको मनसाय छ कि छैन भन्ने विषयमा बताउन पनि उनले दावी समेत गरेका छन्। कार्की आयोगको प्रतिवेदनको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक खापुङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त चुलिएको छ। पछि सरकारको तर्फबाट कुनै पनि आधिकारिक भनाइ भने आएको छैन। तर सुशीला कार्कीको प्रधानमन्त्री कालमै नै यो प्रतिवेदनको विषयमा छानबिनको माग गर्दै गरिएको गठित आयोगले यसको प्रतिवेदनको जाँचबुझ आयोगबाट आएको सबै निष्कर्ष प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदलाई बुझाइसकेको छ। अब प्रधानमन्त्री सुशीला कार्कीले नै यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने धेरैतिरबाट दबाव आइरहेको हो। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारीमा रहेकी छिन्। नयाँ सरकार गठन नहुँदै प्रधानमन्त्री कार्कीले राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गरेको बुझिएको छ। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको पदमा नियुक्त हुने भएका छन्। उनको सोही दिन शपथ ग्रहण गर्ने तयारी गरिएको बुझिएको छ। नयाँ सरकार र नयाँ प्रधानमन्त्री नबन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले औपचारिक जिम्मेवारी छाडिसकेको बुझिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री कार्की अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आउने छैनन् भनेर धेरैले दावी समेत गरेका छन्। स्रोतले दिएको जानकारी अनुसार कार्की सिंहदरबार स्थित कार्यालय गएकी पनि छैनन्। कार्यालयमा रहेका उनका व्यक्तिगत सामग्री समेत सचिवालयका कर्मचारीहरूले व्यवस्थापन गरिसकेको बुझिएको छ। यसैबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासबाट कार्की परिवारले पनि आफ्ना सम्पूर्ण सामान टोखा स्थित निजी निवासमा सारिसकेको बुझिएको छ। केही दिन यता टोखा स्थित निवासमा सुरक्षाकर्मीका लागि आवश्यक संरचना तयार गर्ने काम समेत भइरहेको जनाइएको छ। यसअघि पूर्व न्यायाधीशहरूले पनि कार्की अब प्रधानमन्त्रीको हैसियतमा रहने नभएकोले पनि उनको सुरक्षाका लागि अतिरिक्त व्यवस्था गर्न आवश्यकता नरहेको पनि बताएको बुझिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालेन्द्र शाहलाई प्रधानमन्त्रीको हैसियतमा रहेर उनलाई जिम्मेवारी दिइसकेपछि आफू त्यहाँबाट निस्किनको लागि तयार रहेको बताइएको हो। यस्तै श्रमशक्ति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभामा एमसीसी खारेजको आफ्नो पहिलो प्रस्ताव लिएर जाने बताएका छन्। नयाँ संसदको पहिलो अधिवेशनमा आफूले पेश गर्ने मुख्य प्रस्तावहरू सार्वजनिक गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको प्रस्ताव लैजाने बताएको बुझिएको छ। उनले एमसीसी राष्ट्रिय हित विपरीत ठहर्याउँदै यसको खारेजीलाई संसदमा आफ्नो पहिलो प्रस्तावको रूपमा लैजाने पनि बताएको बुझिएको छ। उनले हालको शिक्षा प्रणालीमा व्यावहारिकता नभएको र यसले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको तर्क गर्दै उनले शिक्षा क्षेत्रमा पनि आमूल र तात्विक परिवर्तनको आवश्यकता रहेको उनले औँल्याएका छन्। उनले देश सार्वभौमिकता रक्षाको लागि सीमा सुरक्षामा पनि मजबुत बनाउनु पर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर उकास्न जीवन विशेष विकासको कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र रोजगारी सिर्जना गर्न प्रत्येक स्थानीय तहमा अनिवार्य रूपमा एउटा उद्योग स्थापना गर्ने नीतिका रूपमा पनि प्रस्ताव अगाडि बढाएको बुझिएको छ। उनले भनेका छन्, हाम्रो पहिलो संसदको बैठकमा एमसीसी खारेज र शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रीय विकास र आर्थिक विकास, एक पालिकाले एक उद्योग रहने बताएका छन्। श्रम संस्कृति पार्टीले पछिल्लो निर्वाचनमा 3 सिट प्रत्यक्षमा जितेको छ भने समानुपातिकमा 4 सिट जितेर अहिले राष्ट्रिय दल बनिसकेको छ। यसका आधारमा पनि श्रम संस्कृति पार्टीले यस्तो प्रस्ताव अगाडि सारेको पनि बुझिएको छ। हर्क साम्पाङले एक्लैले पनि आफूले राष्ट्रिय दलको हैसियतमा कस्ता कस्ता प्रस्तावहरू लैजान सक्छु त भन्ने विषयमा नेपाली जनताहरूलाई देखाइदिने कुरा पनि उनले स्पष्ट पारेका हुन्। यस्तै लागु औषध मुद्दामा पक्राउ परेका व्यक्तिलाई हिरासतबाट छुटाइदिने प्रलोभन देखाई रकम ठगी गर्ने दुईजना झापा प्रहरीले नियन्त्रणमा लिएको बुझिएको छ। इलाका प्रहरी कार्यालय दमकले कमल गाउँपालिका 6 गुवाबारीबाट खैरो हिरोइन सहित पक्राउ परेका लक्ष्मण राजवंशीलाई हिरासतबाट निकालिदिने आश्वासन दिलाई उनका दाजु रामप्रसाद राजवंशीसँग 1,50,000 रुपियाँ ठगी गर्ने कार्यमा संलग्न रहेको व्यक्तिहरूलाई समेत पक्राउ गरिएको बुझिएको छ। ठगी गरी पक्राउ पर्नेमा दमक नगरपालिका 9 का 30 वर्षीय अरुण दनुवा र कमल गाउँपालिका 6 खैरबारी बस्ने 32 वर्षीय सुमन खड्का रहेको बुझिएको छ। पीडितले दिएको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई फागुन 8 गते पक्राउ गरेको बुझिएको छ। पक्राउ परेका दुवैजनालाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत ठगी तथा अपराधी लाभ कसुरमा जिल्ला अदालत झापाबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय दमकका डीएसपी किशोर लम्सालले हामीसँग जानकारी दिएका छन्। पछिल्लो समयमा देशव्यापी रूपमा लागु औषधका घटनाहरू दिन प्रतिदिन बढ्दो अवस्थामा छन्। त्यस्तो अवस्थामा अहिलेको प्रशासनबाट धेरै कडाई गरिएको अवस्थामा यस्ता घटनाहरू बढ्दै गइरहेको पनि जिल्ला प्रशासन कार्यालयले हामीसँग बताएको छन्। अहिले पछिल्लो समय देशव्यापी रूपमा यस्ता ठगीका धन्दाहरू बाहिर आइरहेका छन्। विभिन्न प्रलोभन अथवा विभिन्न विषयमा धेरै मानिसहरूलाई ठगी गर्ने र आफू रकम लिएर फरार हुने जस्ता गतिविधि गर्ने समूहहरू अहिले सक्रिय रहेको अवस्थामा पक्राउ परिरहेको पनि बताइएको बुझिएको हो। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेको घटनाको विषयमा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन चाँडो सार्वजनिक गर्नुपर्ने बताएका छन्। मंगलबार काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै थापाले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोग सरकारलाई प्रतिवेदन बुझाइसकेको सन्दर्भमा सरकारले चाँडो सार्वजनिक गर्नुपर्ने बताएका छन्। उनले उक्त प्रतिवेदन फागुन 21 गतेको निर्वाचन अगाडि नै सार्वजनिक भइदिएको हुने समेत धारणा राखेको बुझिएको छ। थापाले अब चाहिँ ढिला गर्नु नहुने बताएको बुझिएको हो। प्रतिवेदन चुनाव अगाडि नै आउनु पर्थ्यो। आयोगले सरकारलाई बुझाइसकेको छ, अब सार्वजनिक गर्न ढिलाइ गर्नु हुँदैन। भदौ 23 गते दमन र 24 गतेको विध्वंसको विषयमा आयोगले बिना पूर्वाग्रह जाँचबुझ गरेको भन्ने हामीलाई विश्वास समेत रहेको उनले बताएका छन्। हामीले यो प्रतिवेदन हेर्न पाउनुपर्छ, सरकारले तत्काल सार्वजनिक गरियोस् थापाले भनेका छन्। उनले नेपाली काङ्ग्रेसको तर्फबाट सरकारलाई यस विषयमा अनुरोध समेत गरेको बुझिएको छ। तर पछिल्लो समयमा सरकारले भने यसको विषयमा कुनै पनि आधिकारिक जानकारी दिएको छैन। तर बाहिर हल्लाको आधारमा हेर्ने हो भने कार्की आयोगको प्रतिवेदन अहिले सरकारले केही दिनभित्र नै सार्वजनिक गर्ने तयारी गरेको बुझिएको छ। तर प्रधानमन्त्री सुशीला कार्की भने यस प्रतिवेदनमा आफू अल्झिन नचाहेको पनि बुझिएको छ। अब बन्ने नयाँ सरकारले यो प्रतिवेदनलाई सार्वजनिक गर्ने र जो जसलाई कारबाही गर्नुपर्ने हो उसैले गर्ने विषयमा पनि आफू विश्वस्त रहेको एक प्रधानमन्त्रीका निकट स्रोतले पनि जानकारी दिएका छन्। प्रधानमन्त्री यस्तो फैसला आफैले गरेर विवादमा फस्न चाहनुहुन्न। उहाँले अब बन्ने सरकारले यसको विषयमा फैसला गरोस्, अब कसरी कसलाई कारबाही गर्नुपर्छ भन्ने विषयमा अब बन्ने सरकार नै जिम्मेवारी भएको उनले तर्क समेत गरेका छन्।